हेर्नुहोस्, तपाईँले जति नै कोट्याउन कोसिस गरे पनि नि 6 साल भइसक्यो मैले पनि राजनीति गरेको। पङ्कजजीलाई मैले त्यो पनि भन्थेँ, जनताको चाहना यो छ, यो कुरा तपाईँले केन्द्र सरकारलाई मैले त बुझाइरहेको छु, तपाईँले पनि सबैलाई भेटेर राजु विष्टले जुन कुरा भन्दैछ त्यो सही हो, सटिक हो, यही हुनुपर्छ भनेर भनिदिनु है भनेर जोर लगाएको छु। सम्पूर्ण मिडियाका साथीहरूलाई स्वागत जनाउन चाहन्छु। र आज दार्जिलिङमा हाम्रा भारत सरकारका रिप्रेजेन्टेटिभ वार्ताकार आदरणीय पङ्कज सिंहजीलाई सम्पूर्ण दार्जिलिङ तराई जनताको तराई डुवर्सको जनताको तर्फबाट उहाँलाई औपचारिक स्वागत गरे। मिटिङ त लगभग 3 चोटि अलरेडी दिल्लीमा मेरो भइसकिरहेको थियो र आज अफिसियली उहाँलाई जनताको तर्फबाट स्वागत जनाउने एउटा मौका पनि पाएँ। र सँगसँगै दार्जिलिङ तराई डुवर्सको स्थायी समाधानको कुराकानी पनि भयो। र दार्जिलिङको समस्याबारे लगभग प्राय सबै कुराहरू उहाँले थाहा पाइसक्नु भएको छ। भए तापनि अफिसियली फेरि पनि ती सम्पूर्ण कुराकानीहरू भयो। र यसमा म यही भन्न चाहन्छु, यो हुन त चुनावको माझ पनि छ, तर यसलाई चुनाव र भोटसँग जोडेर नहेरेर यो एउटा हाम्रो दीर्घकालीन मागको समस्याको समाधानका लागि भारत सरकारले उहाँलाई एपोइन्ट गरेको हो। त्यसका लागि म भारत सरकार, प्रधानमन्त्री, गृहमन्त्रीप्रति पनि म आभारी छु। र अब उहाँ स्वयं दार्जिलिङमा 5-7 दिन बसेर सम्पूर्ण पोलिटिकल पार्टीका नेतृत्व, जसमा एलायन्स या अन्य जति पनि रिजनल पार्टीहरू हुनुहुन्छ उहाँलाई पनि भेट्नुहुन्छ, जिटिएका चिफ लगायत सभासद, म्युनिसिपालिटीका चेयरम्यान, अरू इलेक्टेड हामीहरूका रिप्रेजेन्टेटिभ
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विधायकगणहरू र पोलिटिकली एक्टिभिस्टहरू, सङ्घ संस्थाहरू, एक्स आर्मीका हाम्रा सदस्यगणहरू र सँगसँगै मलाई के राम्रो लाग्यो भने उहाँ जति पनि पूर्वमा हाम्रो यो आन्दोलनमा जोडिएका जति पनि महान योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँले भेट्ने एउटा आकाङ्क्षा राख्नुभएको छ। र मलाई लाग्छ यो सबैलाई भेटेर एउटा राम्रो वातावरण र राम्रो समाधानप्रति हामीहरू जाउँ भन्ने म आशा राख्दछु। र फेरि पनि म अपिल गर्छु, यसलाई यो कुनै भारतीय जनता पार्टी बीजेपीको इन्टरलोक्युटर या रिप्रेजेन्टेटिभ होइन, भारत सरकारले पठाएको एउटा भारत सरकारको सेक्रेटरी लेभलको एकजना उहाँ व्यक्ति हुनुहुन्छ र लामो अनुभव पनि उहाँले बोक्नु भएको छ। स्वयं बीएसएफको डाइरेक्टर जेनरल लगायत हाम्रा अजित डोभालका डेप्टी पनि हुनुहुन्थ्यो उहाँ। र सबै अहिले वातावरण परिवेश हेर्दाखेरि र यो एउटा हामीहरूका लागि एउटा अपर्च्युनिटी हो, मौका हो, यसलाई हामीहरूले गुमाउनु हुँदैन। सबै मिलेर आफ्नो कुरा राखौँ, किनभने जति पनि इन्क्लुसिभ हुन्छ त्यति नै राम्रो हुन्छ। भोलि कुनै पनि समाज या कुनै पनि वर्गले मेरो कुरा मैले राख्न पाइनँ भन्ने नहोस्। यसमा जनजातिका हाम्रा साथीहरू पनि भेट्नुहुन्छ, एससी समाजका व्यक्तिहरूले पनि उहाँलाई भेट्नुहुन्छ। हामीहरू सबै भेटेर उहाँलाई अझै आफ्नो समस्याका बारेमा अझै राम्रोसँग बुझाउने त्यो हाम्रो कर्म पनि हो, धर्म पनि हो, त्यो पनि गर्छौँ। हुन त धेरैलाई लाग्ला बुझिसकेको हो त, अलग राज्य त मागेको हो, किन रिप्रेजेन्टेटिभ किन बुझाइराख्नु, तर भए पनि एउटा सरकारको प्रोसेस हो, त्यसलाई हामीहरूले फलो गरेकै राम्रो हो। अनि त्यही प्रक्रियामा हामीहरू सबै अगाडि बढ्दैछौँ। र बादमा गएर उहाँ कालिम्पोङ पनि भिजिट गर्नुहुन्छ, डुवर्स र सिलिगुडी पनि भिजिट गर्नुहुन्छ। र सँगसँगै यसै क्रममा हाम्रा यहाँका तपाईँका डिएमदेखि लिएर जिटिएका प्रिन्सिपल सेक्रेटरीदेखि लिएर बङ्गाल सरकारसँग पनि उहाँको वार्ता हुन्छ।
र एउटा राम्रो परिवेशमा वार्ता होस्। हामीहरू सबै मिलेर, मैले अघि पनि भने, भारत सरकारले पठाएको व्यक्ति हो, कुनै बीजेपीको व्यक्ति होइन। हामीहरू सबैका लागि पठाएको, जनताका लागि पठाएको भारत सरकारले दार्जिलिङ तराई डुवर्सको समाधान होस् भनेर पठाएको। हामीहरू सबै मिलेर एउटा पोजिटिभ आस्पेक्टमा अगाडि बढ्यौँ भने एउटा राम्रो वातावरणको सिर्जना हुन्छ र यसलाई भोट र चुनावसँग हामीहरू नजोडी हेऱ्यौँ भने अझै राम्रो हुन्छ।
तपाईँको प्रपोजल के थियो र उहाँले कस्तो खालको प्रपोजल लिएर आउनुभएको छ?
हेर्नुहोस्, उहाँलाई भारत सरकारले मेन्डेट दिएको छ है। प्रेसलाई बात गर्दा उहाँलाई के मेन्डेट दिएको छ उहाँले स्वयं तपाईँलाई त्यो कुरा जनाउनुहुन्छ। जुन मेन्डेट भारत सरकारले उहाँलाई दिएको छ त्यसमध्ये त्यसमा स्पष्ट लेखेको छ, दार्जिलिङ तराई डुवर्सको समस्याको समाधान, गोर्खाको समस्याको समाधान within the framework of constitution भनेपछि त्यसमा धेरै कुराहरू आउन सक्छ। त्यही भएर अहिले म डे वानमै यहाँ ओपन डिस्कसनमा कुनै कुरा बोलेर गएँ भने सायद अरूको कुराकानी बिग्रिन सक्छ है। जनताको आकाङ्क्षा र जनताले सोचेको अपेक्षा त मलाई पनि राम्रोसँग थाहा छ र यसमा खालि अहिलेका हाम्रा जनता र हामीहरू मात्रै होइनौँ, धेरै यो आकाङ्क्षाका पूर्तिका लागि धेरैजना धेरै व्यक्तिले है आफ्नो सम्पूर्ण जीवन दिएका छन्। तमाम शहीद परिवारहरू छन्, आफ्नो सर्वस्व गुमाएर आफ्नो आकाङ्क्षा पूर्तिका लागि सब कुछ दिएका छन्। र अहिले मैले सायद फट्टै एउटा कुनै शब्द बोलिहाल्नु मिल्दैन होला, हेर्दै जाउँ 2, 4, 5 दिन के हुँदै जान्छ।
तपाईँको आफ्नो हिसाबमा चाहिँ बङ्गालभित्रको व्यवस्था हुन्छ कि बङ्गाल बाहिरको व्यवस्था हुन्छ?
हेर्नुहोस्, तपाईँले जति नै कोट्याउन कोसिस गरे पनि नि 6 साल भइसक्यो मैले पनि राजनीति गरेको, बुझ्नुभयो। अनि म पनि एउटा गोर्खा हो, मैले के चाहन्छु मलाई थाहा छ, मेरो जनताले के चाहेको त्यो पनि मलाई थाहा छ। र यी दुइटै कुरा पङ्कजजीलाई मैले त्यो पनि भन्थेँ, जनताको चाहना यो छ, यो कुरा तपाईँले केन्द्र सरकारलाई मैले त बुझाइरहेको छु, तपाईँले पनि सबैलाई भेटेर राजु विष्टले जुन कुरा भन्दैछ त्यो सही हो, सटिक हो, यही हुनुपर्छ भनेर भनिदिनु है भनेर जोर लगाएको छु।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।